Good morning, good morning. बिहानको 6 बजेको छ होइन। अब यहाँ चाहिँ मैले चाहिँ प्लान के गरेको भने 30 डे च्यालेन्ज सुरु गरौँ हामी बुढाबुढी। यो च्यालेन्ज चाहिँ कस्तो रियल लाइफ एक्सपिरियन्स हुन्छ नि त मान्छेहरूलाई, अनि यही चिज चाहिँ मान्छेलाई सिकाउनुपर्छ भनेर भन्नेको चाहिँ योजना बनाएको हो। तर अब मान्छे चाहिँ यो चाहिँ 30 दिनको एउटा च्यालेन्ज गर्छु म तपाईँहरूलाई, त्यसैबाट सिकाउँछु होइन। सिकाउँदाखेरि चाहिँ अहिले फ्रन्ट क्यामेरा भएको भएर त्यति राम्रो नआउनु सक्ला आउनु चाहिँ, तैपनि यो जर्नी कस्तो हुन्छ। अब नर्मल्ली म चाहिँ रनिङ चाहिँ रेगुलर नै गरिराखेको हुन्छु, तैपनि कसरी गर्ने बेसिकदेखि नै भन्छु है त। म चाहिँ घरबाट ट्याक्कै निस्केँ। नर्मल्ली चाहिँ रनिङ स्टार्ट गर्नलाई चाहिँ एकदम सिम्पल तरिका भनेको के हो भन्दाखेरि जहिले पनि हल्का चाहिँ स्ट्रेचिङ गरिहाल्ने है। अनि स्ट्रेचिङ गरिहालिसकेपछि स्ट्रेचिङ गरेपछि हल्का वाक मात्रै गर्ने। यो मान्छेहरू आउनु थालिसक्यो यसरी। अनि यो चाहिँ अब एउटा स्टार्टिङमा चाहिँ अलिकति अग्लो बाटो छ, ठाडो बाटो। अनि यहाँबाट चाहिँ हल्का हिँड्दाखेरि पनि मजा चाहिँ मजा आउँछ, मलाई चाहिँ मजा आउँछ। अब यसमा चाहिँ सुधा पौडेललाई पनि इङ्गेज गराउँछु मैले। बिस्तारै यो टोपी चाहिँ फेरि एकदमै चिसो छ। हेलो हेलो भनिदेऊ, हेलो हेलो गर। ओ my God, सानो बच्चा पार्छ बाख्राले। ए अहिले आएर हेर्छ है तिम्रो साथी है, सानो हो किन यत्रो छ। ए ल अहिले आएर हेर्छ है। यहाँबाट बाख्रा पारेँ। अब ब्याक क्यामेरा राख्छु अनि यसमा बोल्दै बोल्दै कुरा गर्दै हिँड्छु, ठ्याक्कै कति गाह्रो हुन्छ भन्छ है। ल अँ काका के छ? अँ भिडियो बनाउँदै। यो चाहिँ ल हाम्रो गाउँको बाटो हो। अनि जस्तै अब रनिङ गर्न मन लाग्छ गाउँमा, विदेश गएको हुन्छ नि त हाम्रो गाउँको साथीभाइहरू, उनीहरूलाई पनि आफ्नो गाउँको बाटो हेर्न मन लाग्छ भने चाहिँ बेस्ट हुन्छ है। त्यही भएर अब सिधामा चाहिँ केही पनि गाह्रो हुँदैन रनिङ गर्दाखेरि। मान्छेहरू मर्निङमा आइसके। जय शम्भो, के छ फिल्मै? जय शम्भु। ए त्यसले उखा उखा। यो चाहिँ हल्का उकालो स्टार्ट भयो। यो उकालोमा नि रनिङ गर्ने मान्छेले चाहिँ के सिक्नुपर्छ भन्दाखेरि नर्मल्ली पनि रनिङ गर्दाखेरि त्यो यत्तिकै चाहिँ बोल्न सक्ने हुनुपर्छ क्या, जति गाह्रोमा पनि। अनि त्यस पछाडि चाहिँ रियल काम हुन्छ। अहिले चाहिँ यसरी गिम्बलै बोकेर हिँड्ने चाहिँ अलिकति नौलो दृश्य हो। अलिक मलाई अप्ठ्यारो त लाग्छ, तै पनि यस्तै हो। कसरी सुरु गर्ने के गर्ने भन्ने मान्छेहरू हुन्छ नि, भनेको यो भिडियो चाहिँ साथी टाइपको क्या। जस्तै बिहान उठेर एक्लै दौडिनु पर्ने हुन्छ होइन, अनि को साथी बनाउने भन्दाखेरि चाहिँ यो म भिडियो बनाएर हालिदिन्छु, मोटिभेसन पनि हुन्छ, रनिङ पनि हुन्छ। अब नर्मली चाहिँ तपाईँहरू चाहिँ यस्तो ठाडोमा चाहिँ नदौडिनु, यो रुट चाहिँ सजिलै छ है। बाटो पनि बवाल छ। यसरी चाहिँ चराको साउन्ड मनपर्छ है मलाई चाहिँ बिहान सुन्नु है। कम्तीमा 15-20 थरीको चराहरू आफ्नो स्टाइलमा कराउँछन्। अब यो चाहिँ मैले चाहिँ कसरी यस्तो उकालोमा पनि बोल्न सकिरहेको छु भन्दाखेरि यो चाहिँ हामीले सानैमा कराते खेल्दाखेरिको ब्रिदिङ टेक्निक हुन्छ क्या। ब्रिदिङ टेक्निक चाहिँ अब तल चाहिँ गोसाई स्थान मन्दिर हो, त्यो मन्दिरमा चाहिँ, र यहाँ पनि नैमिषारण्य मन्दिर हो। भक्तजनहरू आइसके। अनि ब्रिदिङ टेक्निकको बारेमा चाहिँ के हो भने जस्तै रनिङ गर्दाखेरि पुरै फर्स्ट कुरा नाकले सास फेर्ने, सेकेन्ड कुरा कोरबाट पेटबाट सास फेर्ने है। ज्यानै खाने उकालो चाहिँ यो हो। नर्मली ए पुरै बादलले जय शम्भो। आज यस्तो बादल पुरै भारी छ, मैले देखाउँछु, त्यो पनि आउँछ। यो चाहिँ हाम्रो गाउँको नाम चाहिँ कार्की गाउँ हो, कुलदेवताको मन्दिर हो। चाहिँ एकदमै राम्रो बनाउनु भएको छ मन्दिर। यत्तिकै जङ्गलमा एक घन्टा बस्थ्यौँ जस्तो टाइपको नि हुन्छ क्या मलाई चाहिँ। अब तपाईँहरू चाहिँ जङ्गल छैन, ट्रेडमिलमा गर्नुपर्ने छ भने पनि अडियो सुन्ने अनि मजाले गर्ने। हेर्नु है, मान्छे रनिङ आइसके। यो चाहिँ फर्किने मान्छेहरू हो, बल्ल कलर सिद्धियो। सजिलो बाटो आयो। उहाँ सर चाहिँ रेगुलर आउनुहुन्छ, बिहान पनि बेलुका पनि। जय शम्भो, जय शम्भो, गुड मर्निङ। अर्को ब्युटी चाहिँ के हो भने जय शम्भो भन्नु पाइन्छ। एकछिन म हल्का मेरो चाहिँ बानी के छ भने दौड्दा नै थकाइ मारिदिने, 30 सेकेन्ड थकाइ मार्छु ल, नभुलिकन। धेरैलाई चाहिँ क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि जस्तै सुरु नै कहाँबाट गर्ने भन्ने हुन्छ क्या धेरैलाई। सुरु चाहिँ कस्तो गर्नुपर्छ भन्दाखेरि हाम्रो माइन्ड भनेको चाहिँ यसलाई एकदम ट्रेन गराउनु पर्ने खालको माइन्ड हो क्या भनेर। जहिले पनि माइन्डले चाहिँ के हुँदो रहेछ भने माइन्डले चाहिँ जहिले पनि कम्फर्ट खोज्छ, जेमा पनि क्या। तपाईँ पढ्ने भएपछि पनि सजिलो पढ्नु पाए हुन्थ्यो होइन, अनि खाना पनि जिब्रोलाई टुक्क हुने खानु हान्थ्यो स्वास्थ्यलाई भन्दा। अनि हिँड्दा पनि कतै उकालो छ भने ए सर्टकट सिधा जानु पाए हुन्थ्यो होइन। अनि त्यस्तो हुन्छ क्या नर्मली चाहिँ भिडियो हेऱ्यो भने। यो चाहिँ आनन्दको ओह्रालो बाटो हो। पुरै हल्लिरहन्छ। अब त्यति धेरै चलाउनु जाने होइन मैले होइन, धेरै नै प्रयास गर्दैछु। यो किन हल्लिरह, यो सिस्टम पनि कस्तो लाउँछ भने यत्तिकै राख्छु है त। धेरै मान्छेहरू मर्निङ चाहिँ हाम्रो जोडी हो, हाम्रो गाउँको। चाहिँ हाम्रो गाउँको जोडी हो, हाम्रो दिनेश। यो जङ्गलको चरा अर्कै, पुरानो जङ्गलको चरा अर्कै हुन्छ फेरि। आज अग्लो त के हो यार दिनेशलाई त। जय शम्भो, कति फास्ट हो यार। आज चाहिँ फुल रनिङ भिडियो हाम्रो गाउँको राखिदिनु पऱ्यो। यसलाई 30 डे च्यालेन्ज भनेर बनाइदिनु पऱ्यो। अनि मान्छेहरूलाई हल्का पनि दौडिन सिकाउनु पऱ्यो भन्ने एजेन्डा हो। भाउजू आज नुहाइ धुवाइ गरेर अल्छी गर्छु भने अब त्यसलाई अहिले म हिँडेर पुऱ्याइदिनु पर्ला जस्तो छ कहीँसम्म। त्यस्तै यसरी बुढाबुढी हिँड्नुको चाहिँ फाइदा के हो भने बुढाबुढी टाइम स्पेन्ड हुँदैन नि त प्रायः। एकदम हाम्रो एज ग्रुपमा चाहिँ सबैजनालाई कामको स्ट्रेस हुन्छ होइन, काम गर्नै पऱ्यो। फेरि अहिलेको इन्फ्लेसनले र पे ग्यापले गर्दाखेरि भनौँ न, इन्फ्लेसन भनेको जे चिज पनि एकदमै महँगी, अनि आम्दानी इन्कम फेरि एकदमै कम, अनि आफूले कमाएको पैसाले त केही नै होला त्यही नलाग्ने अहिले स्थिति छ नि त। त्यो भएको भएर धेरै फाइनेन्सियल कुराहरूले गर्दाखेरि चाहिँ कन्फ्लिक्टहरू हुने गर्छ क्या। अनि जस्तै बिहान सँगै वाक हिँडेपछि फाइदा के हो? पहिलो कुरो त हेल्थलाई अकल्पनीय फाइदा हुने भयो, सोच्नै नसकिने फाइदा मान्छेले होइन। अनि त्यस पछाडि अर्को फाइदा के हुने भयो त भन्दाखेरि बुढाबुढी गफ हुने भयो, कम्युनिकेसन हुने भयो। कम्युनिकेसन त एकदमै चाहिने कुरा हो नि त, निडी कुरा हो। त्यस कारणले यस्तोलाई चाहिँ मैले एकदमै प्रमोट गर्छु है। यो फेरि अहिले म आनन्दले दौडेको जस्तो लाग्छ, यो दौडेको यतिको होइन फेरि। म चाहिँ एराउन्ड 6-7 वर्ष हुँदैदेखि कराते जान्थेँ फेरि, भन्नु नि, कराते ट्रेनिङ गर्नु जान्थेँ। अनि 12 क्लासमै ब्ल्याक बेल्ट लिएँ। जय शम्भो, ह्याट्स अफ टु you है। यो गिम्बल हो। अनि तपाईँको चाहिँ हिजो मैले पढेँ होइन, अब होइन यो चाहिँ अब नर्मली चाहिँ के हो भने यो खिच्दाखेरि समस्या हुन्न है। के हुन्छ भन्दाखेरि मेरो चाहिँ यो इन्जिनियरिङ फर्म र रियल इस्टेट फर्म छ होइन। रियल इस्टेट फर्मको लागि किनेको थिएँ यो सामानहरू। अनि रेगुलर दौडिराखिन्छ। यो ओस्मो 7 खै के त्यति धेरै डिटेल चाहिँ थाहा छैन हो होइन। पहिलो कुरा चाहिँ त्यो त हिजो पढेँ मैले, एकदम गुड लाग्यो। तर यसको गणेशको आफ्नै भाइ त होइन, होइन?
हो नि,
आफ्नै भाइ हो। ए त्यही म चाहिँ फेरि ब्ल्याक बेल्ट हो करातेको।
थाहा छ मलाई।
अनि रेगुलर रनिङ नै गर्थेँ। अनि अहिले चाहिँ के गर्नु खोजेको भने जस्ट एउटा निस युट्युबको त्यसै यसै त दौडिरहेको हुन्छ होइन, अनि किन यसलाई क्याप्चर नगर्ने भनेर।
ए एकदम एकदम यस्तो राम्रो प्लेटफर्म हो होइन।
अनि
अब होइन, सुरुमा त एकदम स्ट्रगल गरियो, मैले पनि अब धेरै भएको छैन यो जर्नी सुरु गरेको, 6-7 महिना भयो, 5-6 वर्ष भइसक्यो कन्टिन्यू हिँड्न थाल्यो। तर अब भनौँ न, यसलाई चाहिँ किन भिजुअलाइज नगर्ने भन्ने नै हो मेरो कन्सेप्ट पनि। एकदम मिनिमम भ्युजहरू आउँथ्यो क्या पहिला पहिला। अब अहिले त्यस्तो धेरै स्ट्रगल गर्नु पर्दैन, भिडियो हाल्दै पुग्छ, अनुहार देखे पुग्छ, राम्रो भइरहेको छ रिच। अब फेसबुकमै पनि माघ 1 गतेसम्म मेरो जम्मा कति 4200 चान्चुन फलोवर्स थियो होइन। अनि एक्कासी त्यो एउटा भिडियो गयो कि 1.2 मिलियन गयो क्या एकैचोटि फेसबुकमा, कसरी गयो नै थाहा छैन। यति ल कति 1600-1700 सेयर भयो।
ए
अनि त्यहाँबाट एकैचोटि फलोवर्स बढेको, 18 दिनमा मोनिटाइज भयो।
ए
18 दिनमै कति 11,000 फलोवर्स पुगेर माघ कति 18-19 गतेतिर मैले त्यो मोनिटाइज पहिल्यै क्लेम गरिरहेको थिएँ। मेटाले ठ्याक्कै अब किनभने सबै मेरो जेन्युन छ होइन, जेन्युन कन्टेन्टहरू छ, कसैको त्यो इभन त्यो ब्याकग्राउन्ड म्युजिक सुद्धा युज गर्दिनँ म।
ए
त्यसले गर्दा कपिराइट इस्युहरू केही पनि भएन, फ्याट्टै कन्टेन्ट मोनिटाइज भयो। त्यति बेलादेखि अर्न पनि हुन्छ।
ए होइन, मलाई चाहिँ यस्तो पहिलो कुरा चाहिँ मलाई मान्छेले एक्सर्साइज गरेकै मनपर्छ होइन नर्मल्ली।
जे होस् हल्का फुल्का हो एकदम एकदम।
अनि त्यसमाथि पनि फेरि तपाईँको फेरि एउटा चाहिँ भोइस पनि स्मुथ छ, राम्रो छ है। अनि एउटा चाहिँ तपाईँको त्यो खिच्ने टेक्निकहरू पनि राम्रो लाग्छ मलाई। जस्तै अब यहाँ पछि मेरो मिसेसले चाहिँ यो फलो गरिरहेको हुन्थ्यो क्या, अनि करिब करिब हिजो चाहिँ रोइ पनि साँच्चै अनेस्टली भनेको मैले हो त्यो पढेर होइन।
ए हजुर,
अनि त्यस पछाडि
होइन नि, मेरो 22 वर्षको उमेरमा ठ्याक्कै डक्टरले धुलिखेल हस्पिटलमा त तपाईँ एडमिट हुनु, केही गर्नै पर्दैन, तपाईँलाई क्यान्सर भइसकेको छ, अब
होइन कस्तो खाले के भन्ने मात्रै भयो होइन।
कुन लेभलको भन्ने भयो, अब त्यो थाइरोइड स्क्यान गर्नुपर्छ, एम्बुलेन्समै जाउँ भन्ने थियो। अब होइन, म गएर आउँछु, केही फरक पर्दैन भनेर मम्मीलाई लिएर गएको। त्यहाँ उता गामा इमेजिन भन्ने त्यहाँ उसमा महाराजगञ्जमा गरेँ, धन्न क्यान्सर छैन भन्ने कुरा हो। अनि त्यस पछाडि अब ट्रिटमेन्ट, अब त बाँचियो नि त होइन, अब जे गर्नुपर्छ गरौँला भन्ने भयो। मेरो लाइफ टाइम सप्लिमेन्ट हो। के हुँदो रहेछ भनेदेखि मैले मेरो मिसेसलाई सेयर गर्थेँ क्या, लगभग मेरो फेसबुकमा फलोवर्सको रेसियो के थियो भने दिनमा 15-20 15-20 थियो क्या। अनि म काउन्ट गर्थेँ कि मेरो एक वर्षभित्रमा चाहिँ मेरो फेसबुक मोनिटाइज हुन्छ, ढुक्कै मोनिटाइज हुन्छ, तर म कन्सिस्टेन्सी चाहिँ मेन्टेन गर्छु होइन, किनभने मेरो चाहिँ एउटै मात्र म मेरो प्रत्येक भिडियोमा हुन्छ मान्छेमा जुन फिल्डमा सक्सेस भनेको त मान्छे हुँदैन, 100% हुँदै हुँदैन होइन।
ए हो
त्यो कन्सिस्टेन्सी मेन्टेन गर्नु भनेको नि त्यो अब एउटा सक्सेसर पाउने बाटो हो नि त होइन।
हो
त्यसले गर्दाखेरि चाहिँ कन्टिन्यू चाहिँ लाग्छु म, छोड्दै छोड्दिनँ होइन। तर एक वर्षभित्रमा चाहिँ मोनिटाइज हुन्छ मेरो भन्ने खालको लागेको थियो, त्यो एक्कासी कि अब त्यो राम्रो भयो। अब अहिले त अब त्यो हिजोकै फोटो पनि गइसक्यो, झन् झन् 1 लाखको रिचमा पुग्न लागिसक्यो।
हाम्रो डाक्टर साहबले पनि सेयर गर्नुभएको छ, डक्टर कोचले बिहान पनि
डाक्टर कोचले पनि गरिरहनु भएको हुन्छ एक दुईवटा भिडियोहरू होइन। म उहाँकै त्यो बुक पढिरहेको छु अहिले, मुटुको के कथा भन्ने, यस्तो राम्रो बुक छ युथहरूले कि युथ पनि होइन, लगभग सबैले पढ्नुपर्ने हो क्या यो।
मुटुको कथा हो
हेल्थ कन्सियस हुनैपर्छ क्या अहिले यार होइन। लाइफ एकचोटि भन्दा दोहोऱ्याएर पाउने नै होइन क्या मान्छेले, हो कि होइन भन्नु न।
हो
त्यो भइरहँदाखेरि एटलिस्ट यति बिजी लाइफमा बिहानको 1 घन्टा त जति नै बिजी सेड्युल भए पनि त्यो सबै त्यो एक्सक्युज मात्रै हो कि बिहान 1 घन्टा मजाले ढुक्कै दिन सकिन्छ क्या।
हो
म साथीहरूलाई भन्छु मेरो बिहान यो गर्नु छ त्यो गर्नु छ भनेर भन्नुहुन्छ क्या। इभन यति कि अब तपाईँ पनि एकदम हार्डवर्क हो मलाई थाहा छ। अब म दिनको 12-13 घन्टा एकदम अन एन्ड एभरेज काम गर्छु, म जब गर्छु। त्यसरी रिसेन्टली मास्टर्स सकेँ मैले, म राति 12-1 बजीसम्म म इकोनोमिक्समा मास्टर्स गरेको। यति हार्ड सब्जेक्ट होइन, मान्छेलाई एउटा इकोनोमिक्स गाह्रो हुन्छ होइन, एउटा सब्जेक्ट गाह्रो हुन्छ। रिसेन्ट सकेँ म 12, 12:30 बजीसम्मको पढेरै बस्ने हो। तर कुनै पनि हालतमा भयो, यो डार्क सर्कल भएको चाहिँ त्यही भएर हो फेरि मेरो होइन। 5 घन्टा सुतेर त पुग्दैन, इनफ हुँदैन होइन, 4 घन्टा 5 घन्टा काउन्ट नै गरेर सुत्ने हो।
पुग्दैन।
तर मैले कहिले पनि छोडिनँ कि मेरो यो मर्निङ वकलाई चाहिँ कहिले पनि छोडिनँ होइन। छोड्नु हुँदैन पनि, किनभने मैले त्यो लेखेको एकदम छोटोमा लेखेको छु होइन। यदि मैले त्यो थाइरोइडलाई नै एक्सेप्ट गरेर म त्यही वेट 97 केजी त पुगिसकेको थिएँ म होइन।
हो
अब यही हो मेरो डक्टरले भनिसकेको छ, डक्टरले अब डाइजेसनमा प्रब्लम हुन्छ, एकदम कमन प्रब्लम हो थाइरोइडिजमको, कमन प्रब्लम हाइपोथाइरोइडिजमको एकदम कमन प्रब्लम भनेको वेट चाहिँ एकदमै बढ्छ भन्ने कुरा त्यो स्वाभाविक नै हो, जसलाई पनि थाहा छ।
हो धेरैलाई हुँदो रहेछ नि तर यस्तो।
थाइरोइड भएको मान्छेको वेट ढुक्कै बढी हुन्छ होइन, भुँडी अगाडि आएकै हुन्छ। त्यो भएर त्यसलाई एक्सेप्ट गरेर बसेको हो भनेदेखि त म त अब अहिले सुगरको त प्रिडायबेटिजको सिम्टम्स देखिसकेको थियो मलाई होइन। सुगर ढुक्कै हुन्थ्यो 25-26 वर्षको उमेरमा।
ओके।
अनि त्यस पछाडि आएर कोलेस्ट्रोलको औषधि त त्यो कुनै उ नै छैन, डाउट नै छैन, खानु परिहाल्थ्यो होइन। तर एटलिस्ट होइन, अब एकचोटि आफैले सुरु गरौँ न त भनेर भनेको यस्तो पोजिटिभ चेन्ज आयो होइन। अब फुटसल खेल्ने बिचमा एकचोटि फुटसल खेल्न गएँ, त्यो म सिङ्क नै हुन सकिनँ कि त्यो अब हुन्छ साथीहरूको सर्कल छुट्टै हुन्छ नि त त्यो होइन। तर यो नेचरसँग यस्तो मजाले चाहिँ नि इन्जोय गरिरहेको हुन्छ, टक्क आफ्नो गीत सुन्यो, दौड्यो होइन, यो यस्तो पोजिटिभ भाइब बिहान गएर यस्तो मजा आउँछ कि अनि त्यो सिङ्क नै हुन सकेन। अनि यो चिज चाहिँ कन्टिन्यू गर्नुपर्छ भनेर यो
फेरि यो गर्न थालेपछि चाहिँ फेरि यस्तो इनर्जी आउँछ कि यस्तो मजा आउँछ होइन।
एकदम एकदम
फेरि यो सराउन्डिङ पनि यो कहीँ पाउने खालको छैन नि त, आनन्दको जङ्गल।
छैन नि हाम्रो यो त गड गिफ्टेड हो क्या, यो यस्तो राम्रो ठाउँमा हिँड्न पाउँछौँ। अब सायद मेरो सोसियल मिडियामा अलिकति यो भनौँ न एट्र्याक्सन त्यो ऊ चाहिँ एटेन्सन क्याच गरेको चाहिँ त्यो कारणले पनि होला सायद, यो सबै नेचरहरूको चाहिँ
त्यो प्लानिङको त्यो सनराइजले चाहिँ होइन, त्यो चाहिँ बवाल आउँछ फेरि।
एकदम एकदम मजा एकदम।
अब यस्तो हुन्छ हाम्रो केटाहरूको चाहिँ के हुन्छ भन्दाखेरि नर्मल नेपालमा मात्र होइन संसारैभरि चाहिँ म आफ्नो फ्यामिलीको लागि चाहिँ ज्यान दिन्छु भन्ने हुन्छ क्या मान्छेको। अब फ्यामिलीले चाहिँ ज्यान माया हुँदैन क्या, कम्तीमा पनि हेल्दी भइदियोस् होइन, आफ्नो छोराछोरीसँग टाइम स्पेन्ड गर्न सकोस्, बुढीसँग टाइम स्पेन्ड गर्न सकोस्, बुढेसकालमै 30-40 वर्ष नलाग्दै युरिक एसिड नदेखियोस्, सुगर नदेखियोस् होइन, डायबिटिज नदेखियोस् भन्ने हो नि त।
हुँदैन हुँदैन हुँदैन। एकदम एकदम एक्ज्याक्टली हो, एकदम एकदम हो।
अब मान्छेले केटा मान्छेको चाहिँ समस्या के हुन्छ भने ज्यान चाहिँ दिन्छु भन्ने हुन्छ होइन, तर ज्यान भन्दा पनि हेल्थ चाहिँ चाहियो नि त मान्छेलाई।
आफ्नै ज्यानको लागि गरेको हुँदैन कि। अस्ति एउटा भिडियो बनाएको थिएँ, फेरि म कस्तो पनि ऱ्यान्डम बनाउँछु कि कन्टेन्टहरू, फेरि म त्यो साथीहरूले भन्छ तिमी अघिल्लो दिनमै वर्कआउट गरेर आउँछौ हो भनेर, म बिचमा बाटोमा हिँडिरहँदा आज कम्तीमा यो उसमा बोल्छु भने अब एउटा त्यो रियालिटी बोलेको थिएँ कि मैले, उमेर हुन्जेलसम्म घर परिवार छोराछोरी भन्यो, ऋण भन, घर बनाउनु पर्ने प्रेसर, छोराछोरी पढाउने प्रेसर भन, दिन रात भन्यो, घडीको सुई चाहिँ विदेशमा विदेशमा काम गर्छ होइन।
त्यो सनराइज देखाइदिउँ एकै सेकेन्ड ल, ठ्याक्क अब सूर्योदय हुन लाग्यो होइन, सूर्योदय।
ल आज दामी देखियो ल, हिजो देखिएको भेट्न खोज्छन् क्या धेरैजनाले, भेटौँ न यसो भन्ने खालको होइन।
होइन।
जस यही हो क्या मुख्य कुरा त, एउटा युथले गर्नुपर्ने कुरा र आफूले जे गरिरहेको कुरा त्यसलाई टक्क प्रेजेन्ट गर्ने हो भने अहिले त सोसियल मिडिया त गजबको प्लेटफर्म छ नि यार, यस्तो राम्रो प्लेटफर्म छ।
मेन कुरो त आफ्नो लागि गर्नु पऱ्यो होइन, आफूले गरेकै कुराहरू अरूले सिक्दाखेरि त धेरै सजिलो राम्रो हो नि होइन।
एकदम हो नि, एकदम एकदम।
मैले चाहिँ प्लान गरेको के छ भने
गुड मर्निङ दाइ, के छ? यो आज मेरो होइन नि।
यसैले गरेकै एक्टिभिटिजलाई हालिदिनु पर्ला भन्ने
एकदम एकदम होइन, मजाले टक्क त्यो हल्का फुल्का एकदम जेन्युन थियो नि, जेन्युन राख्यो भनेदेखि त्यो क्रिम धेरै गर्नै पर्दैन क्या कन्टेन्टमा। म कहिले पनि त्यो मेरो जस्तो छ त्यो ठ्याक्क त्यो एउटा त्यो one more step one more ब्रेथको उ राख्छु, लोगो एउटा चाहिँ राखि नै रहेको हुन्छु।
ए
त्यो बाहेकको अरू एउटा भनौँ न मुभमेन्टको नाम दिइरहेको छु कि one more step one more breath, एक पाइला हिँड्यो भने मान्छे स्वस्थकर जीवनशैलीको एक सास बढाउँछ भन्ने हो कि मेरो खासमा चाहिँ मेरो थिम चाहिँ त्यही हो क्या, मान्छे बिहान एक पाइला हिँड्यो भने स्वस्थकर जीवनशैलीको एक सास बढाउँछ, त्यति हो होइन।
ल म निस्किन्छु ल, म रनिङ पनि गर्नु भन्छ।
ओके, हुन्छ हुन्छ हुन्छ, हस् हस् हस्, हुन्छ।
एकदम खुसी लाग्यो। फेरि अब हामी त रेगुलर भेट भइहाल्छ, हाम्रो पाथ चाहिँ क्रस भइरहेको हुन्थ्यो होइन।
यो लिनु।
हजुर ल बाई बाई है।
ए
तपाईँको अब अरू कुरो थाहा छैन, हामी चाहिँ 50 वर्ष हुँदाखेरि पनि यहाँ यही बाटोमा भेटिनुपर्छ।
मेरो त होइन, म बाँचुन्जेल हिँड्ने हो भने मैले कमिटमेन्ट गरिसकेको छु।
ल म बाँचुन्जेल दौडिन्छु, तपाईँ बाँचुन्जेल हिँड्नु है त। ल त्यहाँबाट उहाँसँग चाहिँ एकदम कुरा गरेर हाम्रो उहाँ ब्रदरको पनि लाइक सेयर सब्सक्राइब गरिदिनु है, एकदमै इक्जाम्पलरी काम छ। अब त्यहाँबाट चाहिँ यो गिम्बलको सायद चार्ज सिद्धियो कि जस्तो लाग्छ मलाई। अब म यहाँबाट हुटुटुटु दौडिन्छु, अब हाम्रो मिसेसलाई पुऱ्याइदिनु पनि पऱ्यो। गाह्रो छ हजुर, गाह्रो छ नि, गाह्रो छ नि हजुर। अब ट्याक्क झरेर हाम्रो श्रीमतीज्यूलाई लिन जानुपर्ने छ यहाँ, मिसेसलाई, हाम्रो श्रीमतीज्यू, I love my wife, मेरो बुढोलाई। ऊ त्यहाँ आइपुगिन्। अब आज चाहिँ आजको रनिङ कोटा चाहिँ अब उनलाई, हाम्रो म्याडमलाई, बोसलाई पुर्याइदिनु पऱ्यो। हाम्रो गिम्बल डेड भइसक्यो, यसलाई मृत घोषित गरेर अब अपरेसन गरिसके पछाडि मात्रै के काम हुन्छ जस्तो लाग्यो मलाई होइन, नत्र चाहिँ खासै यसको अब सम्भावना देखिएन अहिलेलाई। त्यस कारणले हामी गर्दैछौँ, वाक गर्दैछौँ, हिँड्दैछौँ। फेरि अब कति फास्ट हिँड्ने, अब फेरि कति फास्ट हो मान्छेको पनि राम्री भएर हट भएर नुहाएर के गर्नु जिन्दगीमा यो अफिस भन्ने चिज नभइदिए के गर्थ्यौ तिमी? सुत्थ्यौ फेरि?
निन्द्रा लागिरह मलाई।
निन्द्रा त लाग्नु पाइहाल्यो नि। अब उसलाई यहाँबाट हिँडेर तलको खोलाको के अरे एउटा जङ्गलको बाटोसम्म पुऱ्याइदिनुपर्छ। अनि त्यस पछाडि म फेरि त्यहाँबाट दौडेर आउनु पर्यो। अनि त्यस पछाडि फेरि 15 मिनट जस्तो स्ट्रेचिङ गर्नु पर्यो।
कफी खानु मन लाग्छ निन्द्रै खुले छैन।
के गर्नु अब आज त सम्भव भएन साथी, यत्रो सामानहरू चाहिँ यस्तो यस्तो त्यस्तो त मिल्दैन।
किन? यी यहाँ राखिदिन्छन्। किन मिल्दैन?
आफ्नो मेरो यहाँ 30 डे च्यालेन्ज हो, भोलिदेखि तँलाई पनि मैले राख्छु यसमा। अनि त्यस पछाडि ड्याङ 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 गरेर मान्छेलाई सजिलो बनाइदिनु पऱ्यो क्या, कसरी गर्छन् के गर्छन् भनेर, बुझेनौ?
बुझेँ, मलाई त निन्द्रा लागेर हात तल्छेछ।
निन्द्रा त जिन्दगीमा निन्द्रा मान्छेले पाउने हो भने 18 घन्टा पनि सुत्छ, किन सुत्दैन?
आज चाहिँ के हिजो पनि एक्सर्साइज भयो नि त। सुते
अब यसो गर्नु पऱ्यो, यसको बिचबिचमा यो गिम्बल छैन, त्यही भएर क्लिप चाहिँ बिचबिचमा आउनु पऱ्यो ल।
लड्यो म छोडिसकेँ।
मात्रै हिँड्नु पऱ्यो। कस्तो यो टोपीमा त गोक्ते गाई जस्तो देखिँदो रहेछ होइन, लास्टै आँखा चिम्म गरेर बुढीहरू निदाउँदै हिँडिरहेका छन्।
ल
यस्तो पनि हुन्छ जिन्दगीमा कहिलेकाहीँ। साँच्चीकै निदाएपछि के हो?
म त यस्तो नि मेरो आँखै नै अस्ति नै उताबाट चितवनबाट फर्किँदा त टायर्डले मेरो त्यस्तै भएको क्या।
हो र
म के कफी खानु जानु अरे, मलाई एक्लै खानै मन लाग्दैन।
हुन्थ्यो। आज चाहिँ अलिक सम्भव भएन।
त्यही
आज चाहिँ एउटा सम्भव किन भएन भने यो झिटा झिम्टी छ धेरै मसँग, पर्दैन, चार्ज गर्नु पऱ्यो नि त।
म लिएर आइदिन्छु बेलुका फेरि।
बिचबिचसम्म आइसक्यौँ हामी। अब खानेपानीको ट्याङ्की बनेको छ यहाँ भव्य, करिब करिब सायद यो यसको क्यापेसिटी हेर्दाखेरि 3 लाखदेखि 5 लाखसम्मको हुनसक्छ। यो चाहिँ यहाँबाट तल्लो गाउँको वडा नम्बर 6 को, बनेपा वडा नम्बर 6 को तल्लो खत्री गाउँ लगायत बाटो पारी पनि मजाले व्यवस्थापन गर्न सकिने खालको छ। धेरै कम्प्लिट भइसक्यो। जाने बाबा, ल बाई बाई,
अँ जानु परेन, बाई बाई
ल बाई बाई। मेरो सामान यहाँ खल्तीमा छ, खल्तीमा निकालेर हालिदेऊ त।
बाई। के
त्यो उसमा
कति बज्यो होला है?
बस्नु त घडीसडी छैन। यहाँबाट नन उयो पार्ने गरी, अपोजिट पार्ने गरी त्यो चाहिँ तलतिर उतापट्टि यतापट्टि फर्काउनु पऱ्यो। गुड।
यो चाहिँ के गर्ने हो?
त्यो चाहिँ क्यामेरामा पनि युज हुन्छ क्या त्यो। यहाँ खल्तीमा हाल हो, ठुलो क्यामेरा पनि।
त्यो निन्द्रा लागेर म त एक्लै भयो भने एक साथ।
सुत ल, बाई बाई। ल म यताबाट जान्छु, तिमी उताबाट जाऊ ल। ओके, जङ्गलको बाटो ध्यान दिएर जाऊ ल। केही छैन, सजिलो छ, किन नसक्ने हो। Bye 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 bye. अब उसलाई यहाँबाट छोडिदिइसके पछाडि अब म चाहिँ गुटुङ टुङ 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 रनिङ गर्छु। रनिङ गरिसकेपछि उहाँ पुगिसकेपछि जाऊ क्या, यहाँबाट बोलाएर मान्छे अब जङ्गलमा हिँड्नलाई के डराउनु पर्ने छ। Bye bye. अब उहीँ गएँ, घरमै गएर क्यामेरा अन गर्छु है।
घर आइपुग्यो ट्याक्कै। अब अरू एक्सर्साइज है त। इन्सेन भ्यू। यो चाहिँ क्लाउड्स अफ, यो चाहिँ पुरै समुद्र ताल जस्तै मस्तको बादल लागेको ठ्याक्कै चाहिँ हाम्रो घर अगाडिको दृश्य हो है त। ठ्याक्कै यो प्रतीक्षालयमा आएर हेऱ्यो भने ट्याक्क ट्याक्कै थाहा हुन्छ कहाँ हो भनेर। आहा, कति आनन्द।